नरौ नरौ आमा, यही गाडी त होइन, यो त बेसरको।
तिमीलाई राम्रो छ, राम्रो होस्।
ल ल आमा ल, टेन्सन नगर, नातिले कमाएर आउँछ। जानु जानु होइन, काठमाडौँ काठमाडौँ। ल and welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अलि बोली नै आइरहेको छैन यार। अब दिन गन्दा गन्दा अब घर छोड्ने दिन पनि आयो, त्यही नै हो। अब जानै पर्छ। यत्रो समयसम्म भ्लग केही आएको थिएन, अब के गर्नु, त्यस्तै त्यस्तै चलिरहेको छ लाइफमा। अब त्यही हो, भगवान् अब म नआउन्जेल बा मम्मीको ख्याल राखिदिनु होइन। घर साइडमा मन्दिर छ, अब मन्दिर हुनुको फाइदा त्यही हो। अब आज निस्किँदैछु। अनि हेर्नु न यहाँ के यार, पन्देरी भएको क्या यार, के अरे बैस चढायो के भन्छ यार, बुढो हुन लागिसक्यो कि बैस चढायो जस्तो बुढो हुन लागिसक्यो। यता प्याकिङ सुरु हुँदैछ। तरकारी उता काठमाडौँमा दिदी भाइ बहिनी दाईहरू हुनुहुन्छ नि त, यता तरकारी यता अनि यता आमा नातिनी जाने बेला भयो, के छ कसो छ?
शुभ आशीर्वाद होस् तिमीलाई, भने जस्तै काम राम्रो पाओस्। मेरो नातिलाई हिँड्दा थिएन, लाज परेको थियो।
नर अब के अन्त,
आशीर्वाद दिने हो, मैले के दिनु?
अब दुई वर्षपछि आउँछ ट्याक्कै।
तिमीलाई राम्रो राम्रो होस्।
यहाँ भयो ऊ त्यत्रो उता उता घर छ नि, त्यो घर जत्रो घर बनाउने हैसियत बनाएर आउँछ। फेरि बिहानै नातिलाई छोड्न
कसलाई हो?
होइन, यहीँ हो।
कसलाई
उता अब प्याकिङ सुरु भइरहेछ, कपडा सपडा कि मम्मी ए यसरी बोकेर जानु, ए जेब्रा झोला यसरी बोकेर जानुपर्छ क्या यार है, कसो देखे यसरी जेब्रा झोला बोकेर।
ल ल, राम्रो राम्रो गर भित्रमा।
अनि के छ र के अन्त नि है, यस्तै छ। ल यसरी नै जानुपर्छ जस्तो छ। आमा नरौ नि त, नरौ अब के अन्त नि।
मेरो नातिलाई राम्रो राम्रो होस्, केही पनि राम्रोसँग
अब अब ऊ त्यस्तो घर बनाउने हैसियत बनाएर आउँछ आमा नाति है। ऊ त्यहाँ घर छ टक्क 2 वर्षपछि। अनि त्यही हो, राम्रो छ बस है, ल बाउको ख्याल राख। त्यही हो, अब यता अब प्याकिङ पनि भइरहेछ।
पालन गर।
आमा फेरि रोएर
रहेन, मेरो नातिलाई राम्रो होस्, मेरो नातिलाई राम्रो होस्। तिमीलाई के छ कसो छ राम्रोसँग गर, दुःख परेर गइछौ ज्ञान त नि।
ल ल ल टेन्सन नगर। यता कुखुरा पनि छ कि फेरि, कुखुरा पनि उता दाइ हुनुहुन्छ नि त, दाइलाई कता हो कुखुरा, कता खोरमा। अनि उता दाइ पनि बिरामी बिरामी हुनुहुन्छ। अनि दाइहरूलाई खाना दुईवटा भाले यहाँबाट अलिक राम्ररी देखिन्न है, यस टक्क व्यवस्था भएर बसेको छ। अब त्यही नै हो। अब घर बस्ने दिन पनि अब हिजो लास्ट नाइट हिजो माथि आउँदै गर है, अब यसो उ गर। त्यही हो, गाडी चाहिँ कति 12:30 बजीतिर आइपुग्छ भनेको छ, गाडी बुकिङ भइसक्यो। अनि बाबा मम्मी म चाहिँ जान्छौँ होला। अब सामान सबै प्याकिङ भइसक्यो। अब ए जेब्रा झोला बोकेर जानु पर्ला जस्तो। 1 2 3 4 5 6, 6 बजीतिर पुगिन्छ होला सायद, 6 बजीतिर पुगिन्छ। त्यही हो यार, अब घर छोड्ने दिन पनि आयो, अब के गर्नु होइन, छोरा मान्छे हो, केही गर्नै पर्छ, ठिकै छ। त्यही हो, दुईजना मिलेर बस्ने टक्क। अब छोराहरूको पालो छोराहरूले गर्छ होइन। उता अब पैसा गन्दै हुनुहुन्छ सानो फेरि मेरी परान। ल त्यही हो, हामी नि खाना खाएर अब रेडी हुन्छौँ। 12:30 बजीतिर यहाँ आइपुग्छ भने खाना खाएर रेडी हुन्छौँ। त्यसपछि चाहिँ पसिना नि आमा, के आमाले के दही खाउनुला?
खाऊ चिसो फ्रिजमा हालेको होइन।
ल ल आमाले फेरि दही खुवाउनु।
मेरो बाबुलाई राम्रो राम्रो।
तपाईँ मात्रै हान्ने खाने।
ल आमा भयो तिनचोटि।
गर्नु होइन, जतिचोटि खानु।
ल ल ल आमा, ल अब घरको ख्याल राख्ने होइन बाबुआमाको, त्यही त होला नि। ल साथी, ल
ए नानी दिएन बाबुलाई।
ह्यान्डसेक गर, ह्यान्डसेक गर दाइलाई। ल ल अङ्कल राम्रोसँग बस्नु। अब त्यही हो, निस्किनु लाग्यो, गाडी पनि डुम्रे कट्यो भन्थे। बबाल गर्मी छ आमा। यता आउनुहोस् तपाईँ। अब मामा आउँदाखेरि अब यता कुखुरा तरकारीहरू यता, अनि ल ल जाऊँ।
जाने आयो।
आउँछ कि अब आउँछ। हजुर त्यही भने जाऊँ भनेर हिँड भनेको, त्यही भएर दुईजना म किन निस्किनु पऱ्यो भनेको, अँ भनेको फेरि के गरे आमाले फेरि।
धेरै धेरै फुल दिएको नि मेरो बाबुलाई।
ल ल
राम्रोसँग दुःख छ नि त।
ल आमा, ल है,
ल ल
ल आमाले फेरि
त्यो छ बाबु, ज्वाइँले बोक्छ त।
ल जाऊँ जाऊँ, ल बस है, के जाने त नि। ल अब निस्केको घरबाट नि, घाम ओभर छ, ए गर्मी पनि छ, त्यही हो। अब कसलाई पो जान मन लाग्छ र होइन, त्यही हो आमा बिचरा रुनुभयो। ल अब चाहिँ गाडी चढेर ठिकै छ आमा, टेन्सन नगर। अब 2 वर्षपछि यतिको चाहिँ बनाउन सक्ने भएर चाहिँ आउँछ। त्यतिको छ, घर फेर्नु पऱ्यो नि आमा होइन।
पऱ्यो नि बाबु।
आमा फेरि ए टेन्सन फेरि। त्यही हो, अब निस्किन्छौँ। गाडी पनि खोइ डुम्रे कट्यो भन्थ्यो, आएकै छैन। पसिना हेर्नु न कस्तो छ गर्मीले। ओहो ल बाउको ख्याल राख आमा, त्यही हो।
ल बाबु,
नरौ नरौ आमा, यही गाडी त होइन, यो त बेसरको।
तिमीलाई राम्रो छ, राम्रो होस्।
ल ल आमा ल, टेन्सन नगर, नातिले कमाएर आउँछ। जानु जानु होइन, काठमाडौँ काठमाडौँ। ल
गएपछि पुगेर फोन गरेर झट्टै बाटो पाउनु।
उतापट्टि फेरि अङ्कल बाउ। अँ म गरिहाल्छु नि, टेन्सन नगर, नाति ठुलो भइसक्यो कि अब। ल गाडी पनि चढेँ, ल अब लाग्यो है त। त्यही हो, जान मन त कसलाई हुन्छ र होइन, बाध्यता त्यही त हो। ठिकै छ, आफ्नो फ्युचर पनि हेर्नु पऱ्यो होइन। गर्मी बहुत गर्मी छ यार, लास्ट नर्मल चाहिँ लाखा होइन, के गर्नु, नर्मल मानेर भएन, आफ्नो फ्युचर हेर्नु पऱ्यो होइन, आफ्नो अब हुन्छ नि हेर्नु पऱ्यो नि त, गर्नु पऱ्यो। ठिकै छ। अब अहिले मै नर्मलै माने भने त फ्यामिलीलाई झन् कसरी मैले बुझाउने होइन, त्यो गाह्रो हुन्छ। ठिकै छ। अब फेरि अब कहाँ खाना छ त, खाना रोक्नुहुन्छ होला। अनि।
त देखिन्न क्या को त के हो देखिन्छ। ल यहाँ खाने मम्मी खाने फेरि यता फेरि यो लास्ट कराउँदो रहेछ यार। आम्मामा सुत्न लाग्यो कराएको चाहिँ। अब गाडी, यो गाडी चाहिँ फर्किन्थ्यो, गाडी बिग्रेको रहेछ। अर्को गाडी आउँदैछ, अर्को गाडीमा हालेर पठाइदिन्छु। बसमा आएको थिएँ म, अब यसमा जाने अरे यो बसमा। यति मनोकामनामा रोकेको थियो गाडी चेन्ज गर्न। गाडी फेरि रोकिदिएर एसीको पानी झरिरहेको छ। फेरि यहीँ रोकिदियो कि घाम यस्तो छ यार हेर्नु त, अनि त्यही भएर एक्सिडेन्ट खाएको। चिसोले भन्न आइरहेको कि घामले गर्दाखेरि। त्यही नै हो, अब बेलुकै बेलुकै हुन्छ होला। 6 नै बज्छ जस्तो छ यार। घरबाट छुट्ने बेला गाह्रो भयो अलिअलि। अब आमा अलिकति आमा चाहिँ रुनुभयो होइन, अब म पनि रोएपछि त आमाको मन झन् के हुन्छ होइन, मैले त सम्हाल्नु पऱ्यो। त्यही हो, अब जानै परिहाल्छ, ठिकै छ। यहाँ पेसेन्जरहरू फेरि फायर भइसक्यो, अर्कै गाडीमा जान्छु यताउता भनेर। अब यहाँ एकछिन खाजासाजा खान्छ अनि त्यसपछि ल अहिले चाहिँ 9:20 आइपुग्यो। म चाहिँ कपिल हिँड्न लागेँ, त्यही पिसाब फेर्न रोकेको छ। अब एक डेढ घन्टामा पुग्छ होला, अब सायद एक डेढ घन्टा लाग्छ होला, एक डेढ घन्टामा पुग्छ। वनस्थली झऱ्यो। गीत चाहिँ गुरुले हेब्बी लगाइदिनु भयो यार। कम यार, अब गाह्रो हुन्छ जस्तो छ। एकछिन त गुरुको गीत चाहिँ यार झन्डै रुवाइदिएन यार। यसरी झ्यालमा अडेस लाएर बसिरहेको त्यही हो। अब पिसाब फेरेर अब चाहिँ निस्किन्छौँ। सर्ट टोइलेटको लागि रोकेको छ। अब म चाहिँ यता काठमाडौँ नै आइपुग्यो। यता कलङ्की अहिले चाहिँ ठ्याक्कै हामी जाने चाहिँ वनस्थली हो। वनस्थली झरेर फेरि गाडी फेर्नु पर्यो। काठमाडौँ आइपुग्यो, बल्ल बल्ल काठमाडौँको जाम। अब चाहिँ यहाँबाट यता जाने हो, दुई त्यही 10 4-5 मिनट लाग्ला, 4-5 मिनट अब पुगिन्छ। यो बाटो यतापट्टि बाटो जाने हो। म ट्याक्सी चढिसकेँ महारानी एमसी। ल है त जाम, फेरि काठमाडौँको जाम किति गर्छ किति आइपुग्यो कि। आमामा दुईवटा गाडी चेन्ज गरेको लो। एउटा गाडी चाहिँ मनोकामनासँग आयो, त्यहाँपछि आएर त्यो एसी मोटर हो कि के गयो, गाडीले तानेन भन्नुभयो। फेरि अर्को गाडीमा चढेर फेरि आएको, रातै पऱ्यो भनेको। अलि अब 10 बजीतिर हिँडेको भए चाँडै नै हुन्थ्यो, हिँड्ने 12:30 बज्यो। त्यही हो, ठिकै छ। अब राम्रोसँग आइपुग्यो, त्यही नै हो। अब एकछिन चाहिँ हावा खानको लागि चाहिँ म माथि टपमा आएको छु। यता खरिबोटको भ्यू। त्यही हो, अब फर्स्ट टाइमै छ नि त, घरबाट टाढा हुँदा अलिकति मन बरुङ्गो त भएको छ, तर के गर्ने, केटा मान्छे हो होइन, जानै पर्छ। ठिकै छ, केही छैन। अबको 2 वर्षपछि अब हुन्छ नि, आफ्नो फ्युचर पनि हेर्नु पऱ्यो नि त। अब सधैँ यताउता रमाइलो भनेर भएन होइन, फ्युचर पनि हेर्नु पऱ्यो। त्यही हो, अब केही छैन, यस्तै छ जिन्दगी। यत्रो महिना भ्लग पनि हालेको थिएन, आज नयाँ कुराको सुरुवात गर्दैछु नि त। अब आजबाट फेरि कन्टिन्यू गर्नेछु। आशा छ हजुरहरूले पहिलाको जस्तै माया र त्योभन्दा पनि बढी माया दिनुहुन्छ भन्ने कुरामा आशा छ। के कस्तो भयो आजको लागि, के कस्तो भयो कमेन्ट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला। Bye bye guys.